मैले शिशिर योगीजीलाई पटक पटक गीत गाएपछि उहाँको एउटा गीतपछि भन्ने गरेँ, यस देशमा म एउटा मान्छे खोजिरहेछु उहाँले गाउँदा। मैले उहाँलाई भने, त्यो मान्छे अब टाढा खोज्न नजानुहोस्, त्यो मान्छे तपाईँको दाहिनेपट्टि बसेको छ त्यही हो, तपाईँको देब्रेपट्टि बसेको छ त्यही हो, तपाईँभन्दा अगाडि बसेको छ त्यही हो, तपाईँभन्दा पछाडि बसेको छ त्यही हो, र तपाईँभन्दा अगाडि बसेको मान्छेभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही हो, तपाईँभन्दा पछाडि जो छ त्यसको ठ्याक्कै अगाडि बसेको मान्छे त्यही हो। अब हामीले यी धुर्मुसुन्तलीले मात्रै रङ्गशाला बनाउन सक्ने, हामीले नसक्ने अरूले रङ्गशालै नबनाऊ, अर्थोत्तर गरौँ केही। यस्तै कार्यक्रम धुर्मुसुन्तलीले जस्तो एउटा यस हलमा गरेर देखाउँ, एउटा अर्को केही नयाँ किन हुँदैन? मान्छे खोजिरहेछु भन्यो, ए भेटियो धुर्मुसुन्तली, अब भयो हामीलाई पुग्यो त्यति भनेपछि। होइन, एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो। एक चोट त हान्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले, सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसाहीन भएर फर्किया हुन्छ। त्यति मात्रै होइन, यसलाई कसरी बनाउने कुराकानी गरौँ एकपल्ट। मैले भने, मैले शेरबहादुरजीलाई भने, रामचन्द्रजीलाई भने, तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने। यो यत्तिकै जीपी कोइरालाका नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो, पाइलो सरेको छैन। यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर छलफल गरौँ भने मैले। म त राम्रै कुराकानी अब हुन्छ भनेको त संसदमा त अवरोध पो भइरहेको छ। अनि मलाई सोध्नुभयो साथीहरूले संसदमा यथास्थितिमा राख्ने कि नराख्ने? मैले भने यथास्थितिमा राख्ने भए त राखिहाल्थेँ, नराख्ने, अगाडि बढाउने, राम्रो बनाउने भनेर छलफल गर्न खोजेको भने।
धन्यवाद भन्न चाहन्छु, तपाईहरुले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई जोड्यो। यसो सुन्दै जाँदा त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकारितातिरै लाग्नु पर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाई खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, Politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाई हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ।